फर्स्ट राइड इनड्राइभको लागेको छ है त। आज चाहिँ 360 रुपियाँको पशुपति जाने टिप लागेको छ साथीहरू है। र hello everyone, good morning, welcome back again है। हिजो अस्ति भ्लगै हाल्न पाएन, सो त्यसको लागि माफी चाहन्छौँ है। के गर्नु, यस्तै छ। र अहिले म फर्स्ट राइड लिनको लागि जाँदैछु। 360 रुपियाँको छ यो चाहिँ इनड्राइभको पहिलो राइड हो आजको दिनको है। अहिले भने 7 बजेर 45 मिनट जति हिँडिसकेको छ। अब लेट्स चाहिँ के कस्तो हुने रहेछ आजको दिनको अपडेट तपाईँहरूलाई दिनेछु है त। र यो पछि म याङ्गो हान्नेछु इनड्राइभ पछि है। यो चाहिँ फर्स्ट राइड उठिहाल्यो अनि त्यही भएर चाहिँ हिँडिहालेको है। याङ्गो इनड्राइभ दुइटै ओपन गर्ने हो, जुनमा फर्स्ट आउँछ त्यसमै उठाएर हिँडिहाल्ने हो कि होइन। के गर्नु, कमाउनै छ जसरी नै होइन, काम गर्नै छ होइन। है याङ्गो बजिसकेको छ अहिले चाहिँ मलाई। याङ्गोको फर्स्ट राइड आजको चाहिँ। बिहान बिहान गौरीघाटको टिप्स छोडेको थिएँ मैले चाहिँ इनड्राइभको फर्स्ट राइड 360 रुपियाँको। अनि त्यो 360 रुपियाँको छोड्ने बित्तिकै चाहिँ ट्याक्कै फेरि यहाँ अफलाइन टिप लिएर चाहिँ यहाँ उसमा आएको, यो ग्रान्ड इन्टरनेसनल हस्पिटल पछाडि। अनि यहाँबाट फेरि अब याङ्गो बजिएको छ है त, यहाँबाट अब टिचिङ हस्पिटल जाने। अब यही ग्रान्ड इन्टरनेसनल हस्पिटलमै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। ल लोकेसनमा पुग्न लागिसक्यो है त। ल मैले चाहिँ यो टिचिङ हस्पिटल अगाडि यो सूर्य डायग्नोस्टिकमा छोडिसकेँ है। 200 रुपियाँको टिप थियो, यो पनि कम्प्लिट भयो। याङ्गोको 11 टिपको टार्गेट राखेको थिएँ है, 10 टिप मात्र बाँकी छ। सबसे कम टार्गेटको राखेँ है त। यो टार्गेट फिनिस भएपछि इनड्राइभतर्फ लाग्नुपर्छ है, इनड्राइभतर्फ लागिहाल्नुपर्छ। मिक्स हान्ने हो नि त, मिक्स है, जति सकिन्छ त्यति मिक्स हान्ने हो। याङ्गोको अर्को टिप लागिसकेको छ है, देख्न सक्नुहुनेछ है। यो चाहिँ उता के भन्छ उसमा पशुपति जाने टिप छ है त, याङ्गोको पशुपति जाने टिप छ यहाँ निल सरस्वती थानबाट चाहिँ। सो त्यही हो, हेर्दै गर्नु होला अब कति रुपियाँको रहेछ। अघि ल्याएर छोडेको चाहिँ 2.7 किलोमिटरको थियो भने अब यो कति किलोमिटरको हुने रहेछ, कति पैसाको हुने रहेछ, त्यो सबै तपाईँले भन्ने छु है त। अब मान्छेहरूले भन्नुहुन्छ है, धेरैको गुनासो छ कि ट्याक्सी चलाउँदाखेरि बाटो कसरी थाहा हुन्छ है, के कस्तो अवस्था हुन्छ भन्ने कुरा चाहिँ अब त्यो के कस्तो हुन्छ अवस्था भनेर चाहिँ सोधिराख्नु भएको थियो। त्यो त्यस्तो होइन है, त्यो चलाउँदै गएपछि अनुभव लिँदै जाने हो त्यो कुराहरूमा चाहिँ है। अनि त्यही हो, आफूले पनि जान्दै अब गर्दै पनि र जानिँदै पनि जान्छ कि त्यो कुराहरूमा चाहिँ है। अनि त्यही हो, धेरैको अनुभव फरक फरक हुन्छ है त। ल लोकेसनमा आइपुगेँ। अहिले पेट्रोलको भाउ भने 172 रुपियाँ पुगेछ है। अनि डिजेलको भाउ चाहिँ 10 रुपियाँले बढेछ है। ल है त, फेरि अर्को टिप लागेको छ है त। म ठ्याक्कै अहिले भने म केएमसी हस्पिटलतर्फ जाँदैछु। अनि के भयो भने ठ्याक्कै उता निल सरस्वती थानबाट चाहिँ 200 रुपियाँको टिप ल्याएर यहाँ पशुपति भिजन अगाडि गेटमै छोडिदिएँ है, पशुपतिको गेटमै छोडिदिएँ। त्यो थियो 4 किलोमिटरको टिप थियो भने अब अर्को अहिले चाहिँ इनड्राइभको टिप उठाएको छु है मैले, देख्न सक्नुहुन्छ तपाईँहरूले। इनड्राइभको 426 रुपियाँको यहाँबाट चाहिँ केएमसी हस्पिटल, यहाँ केएमसीबाट चाहिँ उता भक्तपुर केएमसी हस्पिटल यो दुवाकोट जाने बाटोतिर छोडिदिनु पर्ने छ है त। 426 रुपियाँको छ। सो हेर्दै गर्नु होला है त। ल साथी हो, यो चाहिँ केएमसी हस्पिटल, यो चाहिँ दुवाकोटको है, भक्तपुर दुवाकोट जाने बाटोको केएमसी हस्पिटल भइहाल्यो यो चाहिँ। अनि उताबाट चाहिँ यता खै रिफर गरिदिनु भयो कि मतलब त्यस्तै लाग्यो है। यहाँतिर आइपुग्यो, अब यहाँतिर छु। अब यसो निस्किँदैछु यहाँबाट। खाजा नास्ता खायो टक्कले। अनि यहाँ अन्नपूर्ण न्युरो हस्पिटल जाने मान्छे लिन आएको थियो यहाँ बारीको पाटोतिर। बट लोकेसन चाहिँ आइपुग्यो आउन चाहिँ, तर बाटो चाहिँ अलिकति बन्द रहेछ है फेरि। अब के भन्ने, यस्तै छ आपत विपत है। लसुन प्याज साग सब्जीको खेती है, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो सबै खेतीपाती हो। यो चाहिँ भक्तपुर है, दुवैपट्टि। भोलि पर्सि केही समयपछि यो सबै प्लटिङ भएर चाहिँ जान्छ होला है। यो पनि प्लटिङ अब घर सर बन्ने है। पुरानो यहाँको लोकल बासिन्दाले बेचिने भरे चाहिँ सेफ हुन्छ, बट पछि त बेचिन्छ जसरी भए नि है त। ल लोकेसनमा आइपुगेँ है त। ल अन्नपूर्ण न्युरो हस्पिटलमा पनि छोडिसकेँ है।
हस्पिटलमा छोडिसकेँ, अब यहाँबाट निस्किँदैछु यहाँबाट। यो टिप रहेको थियो 360 रुपियाँको टिप थियो। किलोमिटर भने 8, 8.5 किलोमिटर समथिङ भएको थियो है। योसँग चाहिँ 3 टिप कम्प्लिट भयो, अब बाँकी रहेको छ 8 टिप है। अब यसो एक राउन्ड घुमौँ। त्यो हो, तपाईँहरूसँग कुरा गर्दा गर्दै याङ्गोको अर्को टिप पनि बजेर लागिसकेको छ है। अब कहाँ हो के हो त्यो त अब एकछिनमा भनौँला। अहिले भने म साततलेतिर आइपुगेँ है। साततले यो जुन गोपीकृष्ण हल पछाडितिर आइपुगेँ। यो थियो 277 रुपियाँको टिप थियो भने याङ्गोको 5.5 किलोमिटर थियो। यो पनि कम्प्लिट भयो साथी हो। अब लास्टै ओभरै गर्मी भयो है। म गाडी एकचोटि सर्लक्क वासिङ सेन्टरमा सर्लक्क हाल्छु है। गाडीभित्र पनि धेरै धुलोहरू उड्यो कि है। टक्कले 20 मिनटमा सकिन्छ, त्यसपछि कन्टिन्युली लाग्नुपर्छ है। अहिले पनि ठ्याक्कै 12 बज्यो है, 12:30 12 बजीसम्म त निस्किन्छ। गाडी वासिङ गरेर पनि निस्किसक्यो है, 20 मिनट पनि लागेन हो, एकदम फटाफटी भइहाल्यो। अब यहाँबाट अर्को टिप लागेको छ है त, एउटा चट्टले याङ्गोको टिप लागेको छ है। लोकेसनमा आइसक्यो न है रे, होइन हौ। यस्तो मायाले बोलाए त नाउँ भन्दा पनि दौडी दौडी जान्थेँ हौ म त। ल हेर्दै गर्नु होला, यो चाहिँ अब न्यु रोडतिरको छ है। यो टिप चाहिँ यहाँबाट न्यु रोडतिरको छ। अब कति कति रुपियाँको रहेछ त्यो भन्ने छु। यो चाहिँ 5 किलोमिटरको छ है, धेरै टाढाको छैन। आज सानो सानो टिप हानेरै बिताउने भयो याङ्गोमा है त। आज फेरि यो बाटो पिच गर्ने रहेछ कि, बरु बन्दै गर्दै त हुन्थ्यो नि त, बरु 1-1.5 घन्टाको लागि होइन, यस्तो जाम हुनुभन्दा त बरु डाइभर्ट गर्दै त अर्कै बाटो हिँड्थ्यो नि त मान्छे। ल यो थियो 280 रुपियाँको टिप है। यहाँ न्यु रोड गेट अगाडि, के अरे यो विशाल बजार गेट अगाडि छोडिदिइसकेँ मैले। अब यहाँबाट यसो खिचा पोखरीतर्फ लाग्छु। आज मामाहरू धेरै एक्टिभ हुनुहुन्छ है यो एरियामा, धेरै एक्टिभ हुनुहुँदो रहेछ। आज चिट काटेको देखिसकेँ मैले 2-3 ठाउँमा है। सो त्यही हो, एक्टिभ पनि किन नहुनु, आज घोडे जात्रा पनि रहेछ नि त होइन, त्यही भएर चाहिँ यतातिर पनि चहल पहल अलि धेरै छ। हुन त पहिलाको हिसाबले त पार्किङ धेरै राखेको छ है अहिले यतातिर। र कुन दिनदेखि फेरि लखट्न थाल्छ नि।
हेलो
हेलो, कता हुनुहुन्छ? पाटन ढोकामै हुनुहुन्छ?
अँ, पाटन ढोका छु।
ए हुन्छ हुन्छ, हस्।
तपाईँ कहाँ हुनुहुन्छ?
म यहीँ तल इन्जिनियरिङ कलेज छेउमा छु।
ल ल, त्यो ठ्याक्क शङ्खपुल जाने बाटो छ नि पाटन ढोकाबाट, त्यहाँ आउनु न त है।
हजुर हजुर हजुर, ए हस् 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 हस्।
ल।
अहिले मैले चाहिँ फोन गरिसकेँ। अब यहाँबाट चाहिँ माथि सिनामङ्गलतर्फ जाँदैछु है त। अब यहाँ अघि कुरियर ल्याएको थियो होइन, 20 मिनट ठ्याक्कै वेट गराइदियो भनेको यार, कस्तो रिस उठेर लास्टै थर्काइदिएको, बल्ल तल्ल निस्क्यो मान्छे सामान लिनको लागि यार। त्यस्तो त नगरिदिउँ न साथी हो है, हामी पनि अब काम गर्ने मान्छे हो है। तपाईँहरूको सामान टाइममा पुरा ल्याइ पुर्याइदिएपछि तपाईँहरू पनि टाइममै लिन आइदिनुहोस् न है, यसरी नझुलाउनुहोस्, टाइम मात्र वेस्ट हुन्छ है। ल अब यो टिप रहेको छ 6 किलोमिटरको टिप छ यो चाहिँ, बल्ल तल्ल हो, अलिकति लामो टिप लागेको भनेको। 6 किलोमिटरको टिप छ। यहाँबाट चाहिँ अब लिनको लागि जाँदैछौँ। मान्छे हुनुहुन्छ यहाँ माथि पाटन ढोकातिर। ए खासमा के मतलब चेकअप हो कि? ए चेकअपकै लागि हो। ए ए ए ए ए ए त्यही त, बिमा त सबै ठाउँमा चल्नुपर्ने हो खासमा।
प्राइभेट हो है, यो पनि प्राइभेटै हो नि होइन र?
कुनै ठाउँ प्राइभेट, हजुर हजुर। अब कुनै ठाउँमा महँगो काटिन्छ भने कुनै ठाउँमा अलिक सस्तो काटिन्छ बिमा पनि, त्यो हेरी हेरी हुँदो रहेछ त्यस्तो पनि।
अलि म 20%
हजुर हजुर, 10% हो, अरू कुनै ठाउँमा 20% काटिदिन्छ।
अन्त 10% छ।
तपाईँहरू घर कता हो तपाईँहरूको?
दोलखा।
दोलखा। दोलखा कुन ठाउँ?
बजार चरीकोट।
ए चरीकोट बजारै हो। ए ए ए ए ए
आफ्नो आफ्नो बुढी चेपे हिँडे, यस्तै त हुनु होइन।
हो, हुन चाहिँ छोराहरू हुर्क्यो, बुढाबुढी च्याप्ने, बुढी च्याप्ने हिँड्ने होइन। खासमा चाहिँ अब अलिकति हस्पिटल जस्तो ठाउँमा अलिकति दौडिन सक्ने हट्टकट्ट मान्छे चाहिन्छ क्या, त्यो भयो भने त सजिलो हो अलिकति।
दुःख हुँदो रहेछ भाइ, बुढी साह्रै दुःख।
तपाईँहरू यसो भन्नुहुन्छ, हाम्रो के हालत होला।
गर्ने बेला गऱ्यौँ नि भाइ हामीले।
हजुर हजुर,
अब अहिले अब यस्तो अवस्था भयो, अब के
के गर्ने, टक्कले अनलाइन गयो अब याङ्गोको तर्फबाट चिया खानु। हस् ल गयो ल बा, हस् हुन्छ, चिया खानु बुढाबुढी।
धन्यवाद।
यति चाहिँ अब 1 किलोमिटरको के पैसा लिनु, 1 किलोमिटर पनि छैन क्यारे, चिया खानुहोस् होइन। हामी भने चिज त कमाउला नि होइन, हामी जवान छौँ, के गर्नु। ल ठ्याक्कै उता केएमसी हस्पिटलमा छोडिने बित्तिकै चाहिँ केएमसी हस्पिटलमा छोडेको चाहिँ 280 रुपियाँको टिप थियो भने यहाँ छोडिसक्यो। त्यहाँबाट चाहिँ बुढाबुढी हुनुहुँदो रहेछ, फ्रन्ट लाइन हस्पिटल कहाँ हो बाबु पुऱ्याइदिनु न भन्नुभएको थियो। अनि यो चाहिँ फ्री गरिदिएँ, पैसा लिएन है मैले चाहिँ। सो त्यही हो, अब नेक्स्ट राइडतर्फ लाग्दैछु। अब याङ्गोको 4 टिप मात्रै बाँकी छ है, याङ्गोको 4 टिप मात्र बाँकी छ। ल अहिले दिल्ली बजारको हाइवेतिर छु है, दिल्ली बजारको हाइवेतिर छु। अब यो पुतली सडकबाट चाहिँ एउटा टिप लागेको छ है त, फेरि उता जावलाखेल यो सुमेरु सिटी हस्पिटल जाने टिप लागेको छ है। अब कति हो के हो त्यो त भन्न सकिन्न है, त्यही 4-5 किलोमिटरकै मात्रै हो हुन चाहिँ यो पनि। ल मैले चाहिँ ट्याक्कै यो सुमेरु सिटी हस्पिटलमा छोडिसकेँ है। छोडेर तल गएर फेरि युटर्न गरेर अब यहाँ लभिङ मल पछाडिबाट एउटा टिप लिनको लागि जाँदैछु है त याङ्गोको। अघि ल्याउने टिप चाहिँ 5 किलोमिटर, पैसा भने 253 रुपियाँ उठेको थियो भने है। अब यहाँबाट लभिङ मल पछाडितिर जाँदैछु। लभिङ मल पछाडिबाट चाहिँ तल नखु चोकतिर लगेर छोडिदिनु पर्ने चाहिँ यो पनि याङ्गोकै हो है। लभिङ मलबाट ल्याएको टिप चाहिँ यहाँ तल चोकतिर छोड्यो है, 200 रुपियाँको टिप थियो भने अब अर्को टिप लागेको छ है त, अर्को टिप लागेको छ यहाँबाट याङ्गोको है। मान्छे हुनुहुन्छ यहाँ अगाडि स्टिल टावरतिर, यहाँबाट चाहिँ लगेर उता तल सनराइज टावरमा छोडिदिनु पर्ने हो यो पनि तल धोबीघाटतिरै है। ल अहिले भने यो सनराइज टावरको यता अपोजिट गल्लीतिर छिर्दैछु है, छिरेर पनि छोडिसकेँ मैले। अर्को बज्यो जाँठा, यो त अब नजिकको त नउठाउँ, अब एउटा लास्ट टिप मात्रै हो याङ्गोको एउटा, अनि त्यसो ठुलै टिप उठाइदिउँ न होइन, सानो टिप चाहिँ धेरै गरेँ कि अब। ल अहिले म यो कुमारी क्लबतिर छु है, कुमारी क्लब यो किर्तिपुरतिर छु। अहिले चाहिँ अब यो याङ्गोको लास्ट राइड हो, खत्रै टिप उठाएको छु कि मैले है, खत्रै टिप उठाएको छु है, खत्रै टाढा जाने टिप उठाएको छु कि यहाँबाट अब 10-11 किलोमिटरको टिप हो है। यहाँबाट चाहिँ अब एयरपोर्टतिर जानुपर्ने हो। अब हेरौँ याङ्गोको लास्ट राइड, अब यसमा पैसा कति रहेछ हेरौँ है त। अरू त अब 190 160 70 भन्दा कसको बच्चा हो यसरी दौडिने, 160 70 होइन, 200 भन्दाको टिप चाहिँ उठाएको थिएन। अब हेरौँ है त, लोकेसनमा पनि ठ्याक्क आइपुगेँ म। अलराइट साथी हो है, अहिले भने म डोमेस्टिक टर्मिनलको पार्किङतिर छु है। वासरुमहरू चाहिँ यो भइहाल्यो है, टक्कले पार्किङमा बस्यो। आजको इन्कम हेर्न सक्नुहुनेछ तपाईँहरूले मेरो याङ्गोको है, याङ्गोको इन्कम देख्न सक्नुहुनेछ है। 11 टिपको 2947, 2947 रुपियाँ कमाएको छु आजको है, 11 टिपको। ल है अहिले भने म यो गल्लीतिर दौडिँदैछु है त। यो छ ताराहाल चोक, यो सिनामङ्गलको है।
एउटा इनड्राइभको टिप लागेको थियो है, इनड्राइभको टिप लागेको छ। यहाँबाट चाहिँ उता चन्द्रगिरी पार्टी प्यालेस यो सतुङ्गलतिर जाने है। अब लिनको लागि गल्ली गल्ली दौडिँदैछु। यो छ 510 रुपियाँको टिप छ है, यो चाहिँ 510 रुपियाँको टिप छ भने। सो हेरौँ, किलोमिटर चाहिँ अलिक धेरै नै छ है, त्यस्तै 12-13 किलोमिटर नै छ। अब के गर्नु, उठिसकेको चिज अब छोड्ने भएन। इनड्राइभ सुरु हुन्छ है मेरो चाहिँ अब। ल फाइनली एउटा इनड्राइभको कुरियर उठाएको है। यहाँबाट चाहिँ कौशल टारतिर जानुपर्ने छ, अनि कौशल टार जानुपर्ने टिप हो यो है। अब के के भन्छ भन्छ, घरि स्वयं बजारतिर भन्छ, घरि कौशल टार लिएर आ भन्छ। अब फेरि अहिले फेरि फोन गरेर कौशल टारै लिएर आइज भन्छ यार, के भन्ने है त। यो सामान हालेको थियो, अब यो पुर्याउनु पर्यो। 750 रुपियाँको टिप, 13 किलोमिटर छ है त। ल जडीबुटीतिर छु अहिले। अघिको 750को टिप ल्याएर छोड्यो है, लास्टै झुलायो क्या लास्टै यार है। यहाँ जडीबुटीबाट एक्सेप्ट भएको चाहिँ हाल्दै नमिल्ने टिप रहेछ। अनि त्यहाँबाट चाहिँ म यता अगाडितिर जाँदैछु कोटेश्वरतर्फ है त। अहिले भने 6 बजेर 46 मिनट गएको छ ट्याक्कै लाएर है। 7:20 जति भयो। अहिले म यहाँतिर छु है, यो के भन्छ, यो गोमा पेट्रोल पम्पतिर छु है त। यो गैरीधारा, यो बालुवाटार गोमा पेट्रोल पम्पतिर छु। यहाँ चाहिँ 390को टिप लिएर आएको थियो उता कोटेश्वरबाट, यहाँ छोडिसक्यो इनड्राइभको है। अब नेक्स्ट राइडतर्फ हेरौँ। अहिले इनड्राइभको एउटा टिप लागेको छ फेरि। अहिले म हाल्छु यो बालुवाटार भाटभटेनी छेउछाउतिर छु। अब यहाँबाट गोल्फटारतर्फ जाँदैछु है त म, यहाँबाट गोल्फटारतिर जाँदैछु। अब 340 रुपियाँको टिप लागेको छ यहाँ तल दिल्ली बजारबाट। उता कोटेश्वरबाट 390को टिप ल्याएर यहाँ नील सरस्वती थानमा छोडिसकेँ मैले है, गैरीधारा नील सरस्वती थानमा। अनि त्यहाँबाट चाहिँ यसो निक्लिने बित्तिकै 340 रुपियाँको टिप लागेको छ। अब यहाँबाट लगेर चाहिँ गोल्फटारतिर छोडिन्छ है। अहिले भने 7:30 ठ्याक्कै भएको छ। अब जाँदा जाँदै 8 बज्छ है। रुमतिर पुग्दा त 9:30 त्यस्तै हुन्छ। अब तेलहरू हाल्नु पऱ्यो है, दायाँ बायाँ यताउता गर्दा त्यस्तै भनौँ न, टाइमले डाँडा काटेको थाहा नै हुँदैन। टाइम देख्न सक्नुहुन्छ तपाईँहरूले, 7:54 भएछ है। 7 बजेर 54 मिनट गएको छ साथी हो। अब तेल हाल्नको लागि जाँदैछ। यो थियो 340 रुपियाँको टिप, यो पनि फिनिस भएको छ। अहिले भने मैले तेल पनि हालिसकेँ है, तेल पनि हालिसकेँ र पुरा हिसाब किताब तपाईँले देखाउँछु है त म। आजको याङ्गोको इन्कम तपाईँले देख्न सक्नुहुनेछ है। यहाँ 2947 भएको छ आज। 11 टिप टार्गेट राखेको थियो होइन। इनड्राइभको कमाइ भनेको चाहिँ आज 2700 रुपियाँ कमाएको छ है त। मसँग क्यास कति रहेछ हेरौँ है त साथी हो। क्यास चाहिँ त्यति साह्रो छैन, सबै फोन पे नै भइरहेछ है। अब ठुल्ठुलो 1000 500 1000को मात्रै नोट दिन्छ है, अनि त्यो सानो दिनु अब सबै फोन पे नै हुन्छ कि आजकल, त्यही भएर है त। मसँग क्यास कति छ त? यो 1000, 2000, 25, 3000, 3500, 3600, 35, 3600, 37, 3850। तपाईँले आजको इन्कम हेरिहाल्नुभयो है। मसँग चाहिँ अब 5650 रुपियाँ भएको थियो इन्कम। अनि त्यसमा मसँग चाहिँ क्यास भनेको चाहिँ 3850 रुपियाँ छ मसँग क्यास भनेको चाहिँ होइन। अब त्यसमा सबै तेल गाडी भाडा सब छुट्याएर चाहिँ टोटली बच्छ मलाई त्यो 2500 3000 बच्छ है, धेरै बच्दैन, 2500 3000 रुपियाँ बच्छ होइन। अब म त्यही हो, तेल सेल हालिसक्यो, तेलहरू हालेर पनि अब यहाँबाट हिँडिसकेँ म रुमतर्फ साथी हो। अहिले भने टक्कै 8 बजेर 20 मिनट पनि गइसकेको अवस्था छ है। त्यही हो आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै छुट्टिन्छौँ, बाई बाई, गुड नाइट, भेटौँला भोलिको भ्लगमा है त। ल।